त्यो दिन हामी सबैजना आकाशको बुवासँग आकाशको घर गोर्खा गयौँ। हामी पहिलो पटक आकाशको घर गएका थियौँ। हामीलाई देख्ने बित्तिकै आकाशको आमाले आँखाबाट आँसु झार्दै भन्नुभयो, नानी बाबुहरू आकाशको साथी हो, आकाशलाई उडाएर आयो, आकाश रोएन नि, बिचरा किन रोस्, हामी गरिबहरूको त पीडा नै यस्तै रहेछ। पढ्न मन गर्दा गर्दै हामीले नै कर गरेर विदेश पठायौँ। आखिर गरिबहरूले त पैसा कमाउनको लागि पनि रहर जलाएर खरानी बेच्नु पर्दो रहेछ। हेर, उसलाई पनि तिमीहरूसँगै बसेर धेरै पढ्न मन थियो होला नि। अनि मीरा नानी चाहिँ कुन हो नि? आकाशले सधैँ कुरा गरिरहन्थ्यो, मैले तिम्रो लागि बुहारी खोजिसकेको छु आमा भनेर। मैले अलि लजाउँदै भने, हजुर म हो। मेरो कुरा सुनेपछि आमाले भन्नुभयो, हेर त, नभन्दै आकाशले भनेको भन्दा पनि राम्री रहेछौ, तर के गर्नु, हामी यति गरिब छौँ। तिम्रा बा आमाले हाम्रो घरमा तिमीलाई बुहारी बनाएर के पठाउन मान्लान् र? आमाको कुरा सुनेर सबै साथी स्तब्ध थिए। मैले भने, आमा, हाम्रो माया त्यति कमजोर छैन नि, माया बस्न त मन मिल्नुपर्छ, धन सम्पत्ति र औकात होइन। तपाईँ ढुक्क हुनुहोस्, आकाश र मेरो जोडीलाई धन सम्पत्तिले छुटाउन सक्दैन। त्यो दिन हामी चारैजना आकाशको घर गोर्खाको छुप्राकमा नै बस्यौँ। भोलिपल्ट आकाशको बहिनी सङ्गीताले हामीलाई सबै ठाउँमा घुमाइदिए। गाउँ निकै सुन्दर थियो। गाउँ देख्नमा घुम्नमा जति सुन्दर थियो नि, तर त्यहाँ बस्ने बासिन्दालाई भने त्यति नै समस्या रहेछ। भएको एउटा सानो बाटो पनि बर्खा लागेपछि हिँड्न पनि नसकिने अनि पढ्नको लागि स्कुल जान करिब 1-1.5 घन्टा जति हिँड्नुपर्ने। गाउँघरमा पसलहरू त प्रशस्तै खुलिसकेका रहेछन्, तर लोकल ठर्रादेखि हुइस्कीसम्म पाउने गाउँमा टाउको दुख्दा सिटामोल किन्न भने 2-3 घन्टाको बाटो हिँडेर सदरमुकामसम्म पुग्नु पर्दो रहेछ। गाउँमा युवा युवती र अलिकति बलिया खालका मान्छे समेत कोही नपाइने। युवाहरू जति सबै कोही पढ्नको लागि सहरमा त कोही रोजगारीको लागि परदेश गएका। गाउँ सुनसान जस्तै थियो। कोही मान्छे मर्दा गाउँमा मलामी पाउन समेत निकै गाह्रो पर्ने अवस्था रहेछ। हामी टाढाबाट हेरेर आहा, त्यो गाउँ कति सुन्दर, त्यहाँ एउटा सानो घर बनाएर बस्न पाए कति आनन्द हुने थियो होला भन्छौँ, तर त्यस्तो नहुँदो रहेछ। त्यहाँको समस्या त त्यहीँ बस्ने बासिन्दालाई मात्र थाहा हुँदो रहेछ। हामीले पनि यो सबै कुरा आकाशको बहिनी सङ्गीताले भनेपछि मात्र थाहा पायौँ। हामी भोलिपल्ट खाना खाइसकेपछि बुटवलतर्फ लाग्यौँ। हामी हिँड्ने बेला आकाशको आमाले भन्नुभयो, नानी बाबुहरू, तिमीहरूसँगै पढेको आकाश गरिबीकै कारणले पढ्दा पढ्दै विदेशिनु पर्यो। तिमीहरूले धेरै पढ्नु है। अनि मीरा, आकाश नभए पनि कहिलेकाहीँ फोन गर्दै गर ल। अब हाम्रो 8 जनाको ग्रुप 5 जनाको भएको थियो। मीरा, अस्मिता सधैँ आफ्नो बोयफ्रेन्डसँग नै हुने गर्थे। म भने सधैँ एक्लै जस्तै हुन्थेँ अनि एक्लै यही किनारमा आएर चुरोट सल्काएर बस्थेँ। आकाशसँग फोन फेसबुकमा त सधैँ जसो कुरा भइ नै रहन्थ्यो, तर के गर्नु, सँगै भएको जस्तो कहाँ हुन्थ्यो र।
कतिपल्ट कलेज जाँदा त म आकाशको यादले गर्दा ऊ बस्ने घरको आँगनसम्म पुग्थेँ, तर आकाश बस्ने कोठामा अहिले अरू नै कोही बसिसकेका थिए। अब त इक्जाम पनि एकदमै नजिकिँदै थियो। मैले त झन् मिहिनेत गर्नुपर्ने थियो। अझ भन्नुपर्दा त मैले आकाशको भाग समेत पढ्नुपर्ने थियो, किनकि आकाश पढाइलाई बिचैमा छोडेर परदेश गए पनि मैले पढेर आकाशको नाम समेत राख्नुपर्ने थियो। त्यसैले मैले एकदमै मिहिनेतका साथ पढेर इक्जाम दिएँ। फलस्वरूप इक्जाम पनि राम्रै भयो। इक्जाम सकिएपछि म 4-5 महिना खाली भएँ। बाहिर कतै जान मन लाग्दैनथ्यो, घरमा नै बसिरहन्थेँ। आकाशले फेसबुकमा कुरा गर्दा भन्थ्यो, मिरा हेर, यो परदेशको भूमि कहाँ नेपाल जस्तो हुँदो रहेछ र। यहाँ त न टाउको दुख्यो भन्न पाइन्छ, न ज्वरो आयो भन्न पाइन्छ। आफ्नो ड्युटी गरेन भने साउको गाली मात्र खानुपर्छ। हेर, अलिकति लगानी गरेर यतिको मिहिनेत गर्ने भने त आफ्नै परिवारसँग बसेर नेपालमा नै योभन्दा धेरै पैसा कमाइन्छ होला। अब त म नेपाल आएपछि बरु गाउँमै बसेर कुखुरा पाल्छु, यो विदेश त आउँदिन। तिम्रो फुर्सद छ भने एकपटक मेरो घर जाऊ ल, आमाले मिरालाई पठाइदेन भन्नुभएको छ। तर आकाशलाई म के भनौँ, केटी मान्छे त्यसरी कहाँ घर छोडेर जान मिल्थ्यो र। तर पनि मामा घर जान्छु भनेर एक दिन मामाको घर बसेर मामाकी छोरी बहिनीलाई घरबाट फोन आयो भने यहीँ छे भनिदेऊ है भनेर आकाशको घर गोर्खा गएँ। आकाशको घरमा भेटेर आएँ। उता आकाश आफ्नो रहर बेचेर परदेशमा काम गर्दै थियो भने म यता सपनाहरूलाई सँगालेर आकाशको पर्खाइमा थिएँ। तर हेर्नु, जिन्दगी आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र। आकाश धन कमाउन भनेर परदेश गएको मान्छे, उसले मलाई साथ दिन चाहेन या त ऊ आफूले आफैलाई विश्वास गरेन। उसलाई मैले कहिल्यै पाउन सकिनँ। मैले अचम्म मान्दै भने, के भयो र? आकाशले धोका दियो हजुरलाई? के आकाश त्यति निष्ठुरी थियो र? मेरो कुरा सुनेपछि उसले अर्को चुरोट सल्काउँदै लामो लामो सर्का तानेर भन्न थाले, हेर्नुहोस्, आकाश गएको पनि 7-8 महिना भइसकेको थियो। विगतका केही दिनदेखि ऊ सम्पर्कविहीन भयो। मैले दिनरात उसलाई फोन हानिरहेँ। फेसबुक, भाइबर, इमो सबैतिर म्यासेज गरेँ, तर ऊ सम्पर्कमा आएन। मैले आकाशको घरमा फोन गरेँ, घरमा पनि केही खबर रहेछ। उसलाई के भयो होला? बिरामी पो भयो कि? बिरामी भएको रहेछ भने परदेशमा कति दुःख पायो होला आकाशले? के उसको यहाँ जस्तै माया गर्ने साथी होला त परदेशमा? बिरामी भएर खाना पकाउन नसक्दा पकाएर खुवाउने होला नि त त्यहाँ। साँच्चीकै मेरो आकाशलाई के भयो होला? मेरो मनमा यस्तै कुरा मात्र खेलिरहन्थ्यो। घरमा बुवा आमाले के भएको तँलाई आजभोलि, खाना पनि राम्रोसँग खाँदिनस्, आजभोलि तेरो मुख किन अँध्यारो भएको छ? यस्तै कुरा मात्र सोधिरहन्थे। तर म के भनौँ, आजसम्म घरमा आकाशको र मेरो बारेमा केही भनेको छैन। फेरि यस्तो बेलामा कसरी भन्नु? मेरो भाइ नवीनलाई चाहिँ थाहा थियो हाम्रो बारेमा। मैले भाइलाई सबै कुरा भने। उसले मलाई सान्त्वना दिँदै भन्थ्यो, नआत्तिन दिदी, परदेशको भूमिमा कहाँ नेपाल जस्तो होला र, केही विशेष काम परेर सम्पर्कविहीन भएको होला, एक दुई दिनमा फोन गरिहाल्नुहुन्छ नि। मलाई भाइको कुराले केही राहत मिल्थ्यो, तर ऊ सम्पर्कविहीन भएको पनि आज एक हप्ताभन्दा धेरै भइसकेको थियो। मलाई घरबाट बाहिर कतै निस्किन मन पनि लाग्न छोड्यो। के गर्नु? आकाशलाई फोन गर्दा मोबाइलमा उर्दू भाषामा खै के के हो भन्थ्यो। आकाशको घरमा फोन गर्दा हामीलाई पनि थाहा छैन नानी, किन सम्पर्क बिहिन्छ भन्ने कुरा। तिमीलाई फोन गर्यो भने भन है भन्दै आमा रुनुहुन्थ्यो। यता म रुँदै भए पनि आमालाई सम्झाउँथेँ, तर मुखले सम्झाए पनि मनले कहाँ सम्झाउन मान्थ्यो र। फोन राखेपछि एक्लै रुन्थेँ। एक दिन घरमा एक्लै बसिरहेको थिएँ। बुवा आमा पनि खै कता जानुभएको थियो। भाइ पनि स्कुलबाट आएको थिएन। फेसबुक खोले, कतै आकाशले नेट चलाएको पो छ कि भनेर, तर अह, उसको अत्तो पत्तो थिएन। त्यसै बेला एउटा विदेशको नयाँ नम्बरबाट फोन आयो। आकाशले गरेको होला भनेर चाँडो चाँडो फोन उठाएँ, तर फोनमा अपरिचित आवाज आयो। फोन उठाउने बित्तिकै भन्यो, हजुर मिरा हो? हो, हजुर को बोल्नुभयो र? म आकाशको साथी। आकाश कहाँ छ त? दिनु न। आकाश अहिले हस्पिटलमा छ। के भयो उसलाई? अहिले कस्तो छ त? मेरो कुरा सुनेपछि उसले निराश हुँदै भन्यो, अघिल्लो हप्ता बिदाको दिन हामी कम्पनीको सबै साथीहरू घुम्न गएका थियौँ। हामी घुमेर डेरातिर फर्किँदै गर्दा बाटो क्रस गर्ने बेलामा आकाशलाई एउटा गाडीले ठक्कर दियो अनि हामीले उसलाई हस्पिटलमा ल्याएर भर्ना गऱ्यौँ। कम्पनीबाट घरमा खबर गरिदिनु भनेका थिए, तर हामीसँग कसैको पनि नम्बर थिएन। फेरि घरमा पिर गर्छन् भनेर हामीले उसलाई ठिक भएपछि मात्र फोन गर्ने भनेर फोन गरेनौँ। त्यसको लागि सरी। आज भर्खरै मात्र आकाश होसमा आयो। आकाश होसमा आउने बित्तिकै मिरा मिरा भन्दै हजुरको नाम लिँदै थियो। धन्न उसलाई हजुरको नम्बर याद रहेछ र उसले नम्बर भनेपछि मैले हजुरलाई फोन गरेको हुँ। उसको कुरा सुन्दा सायद मेरो आँखाबाट आँसुको भेल नै बग्दै थियो। मैले भने, आकाशलाई दिनुहोस् न। उसले भन्यो, अहिले उसलाई डाक्टरले बोल्न मिल्दैन भनेको छ, भर्खरै इन्जेक्सन दिएको छ, नआत्तिनुहोस्, उसलाई निको हुन्छ। तर दुःखको कुरा, अब उसले यहाँ बसेर काम गर्न नसक्ने भएको छ। कम्पनीले अब आकाशलाई नेपाल फर्कने व्यवस्था गर्दैछ। हामी पनि सक्दो लागि परेका छौँ। के गर्नु, हामी नेपाली युवाहरूको पीडा नै यस्तै छ। धन्न आकाशले ज्यान गुमाउनु परेन। यहाँ त कति साथीहरू बाकसमा फर्किन पर्छ। पिर नगर्नुहोस्, उसलाई नेपाल फर्काउन हामी पनि सक्दो सहयोग गर्नेछौँ। तपाईँ उसँग बोल्न चाहनुहुन्छ भने बेलुकातिर यही नम्बरमा फोन गर्नुहोला अनि आकाशको घरमा पनि खबर पुर्याइदिनु। उसको कुरा सुनेर म छागाबाट खसे जस्तै भएँ। मुटुमा एक्कासी ठुलो ढुङ्गाले थिचे जस्तो भयो। बिचरा आकाश पैसा कमाएर मलाई माग्न आउँछु भनेर गएको थियो। अब त ऊ काम गर्न पनि नसक्ने भएछ। उता आकाशको घरमा खबर गरिदिनु भनेको छ, खबर गरिदिनु नै पर्यो। फोन गरेँ आमालाई। आमाले फोन उठाउने बित्तिकै आत्तिँदै भन्नुभयो, नानी आकाशले फोन गर्यो त? मैले मनमा पीडा भएर पनि नभए जस्तो गर्दै भने, आमा अब चिन्ता नगर्नुहोस्, आकाश हल्का बिरामी भएको रहेछ, अहिले ठिक हुँदैछ रे, बेलुका घर फोन गर्छु भनेको छ, पिर नगर्नुहोस् भनेर फोन राखिदिएँ। बेलुका भाइले भन्यो, दिदी आकाश दाइले फोन गर्नुभयो त? मैले भने, गर्यो, बिरामी भएछ, अब त 4-5 दिनमा नेपाल आउँदैछ रे। अनि दिउँसो फोन आएको नम्बरमा आकाशलाई फोन गरेँ। फोन आकाशले नै उठायो। उसले मसिनो स्वरमा भन्यो, मिरा मलाई माफ गरिदेऊ यार। आकाशले सानो स्वरमा भन्दै थियो, सरी मिरा, मैले जे गर्छु भनेर आएको थिएँ त्यो गर्न सकिनँ। के गर्नु, हेर आफूले आँटेर मात्र पनि नहुँदो रहेछ, भाग्य पनि बलियो हुनुपर्ने रहेछ। म धन कमाउँछु भनेर परदेश आएको थिएँ, तर मैले झन्डै जिन्दगी नै गुमाएको। मिरा, मैले जिन्दगी त गुमाइन, तर जिन्दगीका सारा सपनाहरू गुम्यौ। हो मिरा, म अब अर्को हप्ता नेपाल फर्कँदैछु, तर अब न तिम्रो नै हुन सक्छु न त अरू कसैको नै। सरी मिरा। के भयो र आकाश तिमीलाई? अब ठिक भइहाल्छौ नि। म छु नि यार तिम्रो। तिमी जस्तो सुकै अवस्थामा फर्किए पनि म जिन्दगीभर साथ दिनेछु तिमीलाई, किनकि मैले माया गरेको मान्छे हौ तिमी। मैले कहिले तिम्रो साथ छोड्न सक्दिनँ। आकाशले भन्यो, खै मिरा, जिन्दगी मायाले मात्र कहाँ चल्छ होला र? यदि मायाले मात्र जिन्दगी चल्थ्यो भने मुनालाई एक्लै छोडेर मदन किन भोट जान्थे र? हुन्छ त मिरा, फोन राख, म अर्को हप्ता नेपाल फर्किनेछु। आकाश नेपाल फर्कने दिन रबिन र म उसलाई लिन भनेर काठमाडौँ गएका थियौँ। उताबाट आकाशको बुवा पनि आउनुभएको थियो। तर जब आकाशलाई विमानस्थलमा देखेँ अनि मेरो भने मुटु नै चोइटिएको जस्तो पीडा भयो। पैसा कमाएर शिर ठाडो बनाएर तिमीलाई माग्न आउँछु भनेर गएको आकाश दुईटा काखीको कापमा बैशाखी राखेर निहुरिँदै आएको थियो। हो, आकाशको दाहिने खुट्टा नै थिएन। मलाई देख्ने बित्तिकै आकाश मेरो अङ्गालोमा बेरिँदै रुँदै भन्यो, सरी मिरा, म त धन कमाउँछु भनेर गएको थिएँ, आज खुट्टा गुमाएर आएँ। उता आकाशको बुवा चुपचाप आँखाबाट आँसुका धारा खसाल्दै ट्वाल्ल परेर हेरी मात्र रहनु भएको थियो। रबिन पनि चुपचाप रोइरहेको थियो। एकछिनपछि आकाश मेरो अङ्गालोबाट निस्किएर नजिकैको बेन्चमा टुसुक्क बस्दै भन्यो, सरी बुवा, मैले हजुरहरूको चाहना पुरा गर्न सकिनँ। तर बुवा अझैसम्म चुपचाप रोइरहनु भएको थियो। त्यहाँ आकाश अनि हामीलाई हेर्नेहरूको भिड नै जम्मा भइसकेको थियो। कोही आफन्तलाई छोड्न आएकाहरू त कोही गलामा माला लगाई धन कमाउने सपना बोकेर परदेश जान ठिक्क भएका सब हामीलाई ट्वाल्ल परेर हेरिरहेका थिए। कतिका त आँखामा आँसु समेत देखिन्थ्यो। त्यो सन्नाटालाई चिर्दै रबिनले आकाशलाई हातमा समाएर ट्याक्सी नजिकै लगेर भन्यो, हिँड जाउँ, जे हुनु थियो भइगयो, पिर नगर यार। तैँले खुट्टा गुमाए पनि ज्यान गुमाइनस्, त्यसमै खुसी हुनुपर्छ। अब हेर, यहाँ त बाकसभित्र खाँदिएर आएकाहरू पनि छन्। अब हामी एयरपोर्टबाट ट्याक्सी चढेर बस पार्कसम्म आयौँ। बुवा, अब पिर नगर्नुहोस्, हेर्नु कतिका छोराहरू बाकसमा आएका छन्। आकाशले त एउटा खुट्टा मात्र गुमाएको हो, उसले अझै पनि धेरै थोक गर्न सक्छ, पिर नगर्नुहोस्। आकाश, अब तँ पनि आफूलाई सम्हाल, बुवाले मसिनो सुरमा भन्नुभयो। अब पिर गरेर पनि के गर्नु, पिर नगरेर पनि के गर्नु? उता घरमा यसकी आमाले यो हालत देखेर के भन्ने हो? यो आकाशले केही गर्छ जस्तो लागेको थियो, तर दैवले दिएनन्। हामी बस पार्कबाट गोर्खाको बस चढ्यौँ। करिब 6 घन्टाको यात्रापछि हामी आकाशको घर पुग्यौँ। उता आकाशलाई देखेर आमा मुर्छा परेर रुन थाल्नुभयो। भाइ बहिनीहरू पनि दाई के भयो हजुरलाई भन्दै रुन थाले। आकाश पिँढीको डिलमा बस्दै भन्यो, आमा अब रोएर केही हुँदैन, धन्न म बाँचेर फर्केँ। त्यहाँ ती साथीहरू नभएको भए म बाकसमा फर्किन पर्थ्यो आमा। अब नरुनुहोस्, मैले खुट्टा गुमाएको हो तर हिम्मत गुमाएको छैन। जिन्दगीमा केही न केही गरेरै छोड्छु। आमा भने झन् आकाशलाई अङ्गालो मार्दै रुनुभयो। बुवाले सम्झाउँदै भन्नुभयो, नरो, अब दैवले नै यस्तै गरे त के गर्नु, अब रोएर केही हुनेवाला छैन। घरमा रुवाबासी देखेर गाउँका मान्छे समेत जम्मा भइसकेछन्। त्यहाँ आकाशको अवस्था देखेर कहीँ आँसु खसिरहेका थिए त कोही कोही एकअर्कालाई कानेकुसी गर्दै थिए। त्यो दिन हामी राति धेरै बेरसम्म आकाशसँग कुरा गरेर बस्यौँ। आकाशले कसरी यस्तो भयो सबै कुरा हामीलाई बतायो। भोलिपल्ट बिहानैदेखि मलाई घरबाट फोन आउन थाल्यो। कहाँ छेस् हुर्केकी छोरी, यसरी बेपत्ता हुन हुन्छ, के भन्छन् गाउँ समाजले भनेर मम्मीले गाली गर्न थाल्नुभयो। मैले डराउँदै भने, मामा घरमै छु के मम्मी, अझ ढाँट्छेस्? मैले मामालाई फोन गरेर सोधेको, आएकी छैन भन्दै थियौ त, मामा घर जान्छु भनेर कहाँ गइस् भन् त? मैले मामाकी छोरी बहिनीलाई त भनेको थिएँ मामा घर आएकी छे भन्दै है भनेर, तर मामालाई पो फोन गर्नुभएछ मम्मीले। घरबाट धेरै फोन आउन थालेपछि म दिउँसोतिर घर फर्किएँ। घर फर्किने बेलामा आकाशले रुँदै भन्यो, मिरा म त तिम्रो हुन सक्दिनँ होला है अब, सरी ल। खै अब त भेट पनि कहिले होला र, सम्झिँदै चाहिँ गर्नु है। तर खै किन आकाशले यस्तो भन्यो? मैले त उसलाई कति पनि माया गर्न कम गरेको थिइनँ, झन् बढी माया गर्न थालेको थिएँ। आमाले पनि नरमाइलो मान्दै भन्नुभयो, अब त तिमीले पनि माया गर्न छोड्छौ होला है आकाशलाई। मैले आमालाई भने, आमा मैले आकाशलाई हो नि माया गरेको, आकाशको शरीरलाई होइन। उसको एउटा खुट्टा गुम्यो त के भयो, ऊ त छ नि। आकाशले राम्रोसँग जाऊ है मिरा मात्र भन्यो। बहिनी सङ्गीताले नरमाइलो मान्दै भने, अब कहिले आउनुहुन्छ दिदी? म हजुरलाई गाडीसम्म छोड्न जान्छु नि है। सङ्गीताले मलाई बाटोमा भनी, दिदी यो दशा पनि हामी जस्तो गरिबहरूलाई मात्र लाग्छ हो। हेर्नु त, दाइले मलाई के के ल्याइदिन्छु भन्नुभएको थियो विदेशबाट, त्यस्तो भएर आउनुभयो। अब मलाई मोबाइल कसले ल्याइदिन्छ होला? दाइले एसएलसी पास गर अनि मोबाइल ल्याइदिन्छु भन्नुभएको थियो, तर दिदी हेर्नु न। ऊ यस्तै के के भन्दै थिए। म भने रुँदै हिँडिरहेको थिएँ। मैले बस चढ्ने बेलामा बहिनीलाई अलिकति पैसा दिँदै भने, कपी कलम किन्नु ल। उसले खुसी हुँदै पैसा समाई। म बस चढेर झ्यालबाट देखुन्जेल बहिनीलाई हेरिरहेँ। यता घर आइपुग्ने बित्तिकै गालीको वर्षा सुरु हुन थाल्यो। जति गाली गरे पनि आखिर चुपचाप बस्नु नै थियो। म साथीको घरमा गएको थिएँ भन्दै चुपचाप बसेँ। मम्मी गाली गर्दा गर्दै आफै थाक्नु भएछ, चुप लाग्नुभयो। बेलुका भाइले भन्यो, दिदी आकाश दाइलाई के भएको रहेछ? मैले भने, ठिकै छ, केही भएको छैन, हल्का बिरामी भएको रहेछ, काम गर्न नसकेर आएको रे। अब त मेरो 12को रिजल्ट पनि आइसकेको थियो। रिजल्ट सोचेको जस्तै आएको थियो। म फेरि कलेज भर्ना भएँ। आकाशसँग फोनमा कुरा भइरहन्थ्यो। उसले भन्थ्यो, मिरा मैले के गरेर जिन्दगी बिताउने यार, न काम गर्न सक्छु न त अरू केही गर्न नै। म त सबैको बोझ भएको छु जस्तो लाग्छ। घरमा बुवा आमालाई सहयोग गर्नुपर्ने बेलामा उहाँहरूले मलाई स्याहार सुसार गर्नु परेको छ। घरमा सबैले काम गरेको हेरेर बस्न नसकिँदो रहेछ मिरा। साँच्चै हो, मलाई आफ्नो जिन्दगी नै बोझ भइसक्यो। ल आकाश, के कुरा गरेको तिमीले? हिम्मत नहार। तिमीले शरीरले गर्ने काम सबै गर्न नसकौला, तर पढ्न सक्छौ त, पढ न। खै अब कसरी पढ्नु? पैसा पनि त हुन पर्यो नि पढ्नको लागि। भाइ बहिनीलाई पढाउन त गाह्रो भइसक्यो। उसले खालि यस्तै कुरा मात्र गर्थ्यो। मैले उसलाई सकेसम्म सम्झाउने गर्थेँ। मैले कमाएर भए पनि तिमीलाई पाल्नेछु आकाश, अब म घरमा कुरा गर्छु हाम्रो बारेमा। उसले नगर भो कुरा, म अब तिम्रो लायक छैन नि। म जस्तो एउटा खुट्टा नै नभएकोलाई कसरी दिनुहुन्छ छोरी तिम्रो बुवा मम्मीले? जिन्दगीमा यस्ता मोड पनि आउँदा रहेछन्।
जुन हामीले कहिल्यै कल्पना गरेका हुँदैनौँ। आखिर त्यो दुःखको होस् या सुखको। आकाश फेरि 2-4 दिनदेखि सम्पर्कविहीन भयो। जति फोन गर्दा पनि लागेन। आमालाई फोन गर्दा फोन त लाग्थ्यो तर उठ्दैनथ्यो। मैले धेरै प्रयास गरेपछि मात्र फोन उठ्यो। फोन बहिनीले उठाएकी थिइन्। फोन उठ्ने बित्तिकै मैले सोधेँ, दाइ खोइ सङ्गीता? उसले रुँदै भने, दाइ त हुनुहुन्न, अब हामीलाई छोडेर जानुभयो। कहाँ जानुभयो त? उसले भने, स्वर्ग, दाइले आत्महत्या गर्नुभयो। हो, जिन्दगी सुख दुःखको भेल नै रहेछ, तर मेरो जिन्दगीमा दुःखको यस्तो बाढी आइदियो जसले सारा खुसीहरू बगाएर सुक्खा बगर बनाइदियो जिन्दगी। आजभोलि आकाशको यादले सताउने बित्तिकै यही किनारमा आएर चुरोट सल्काउने गर्छु। यो चौर, यी ससाना चौतारीहरूमा कतै आकाशले मलाई नै कुरिरहेको छ। आज पनि त्यो बालुवामा कतै हाम्रो नाम लेख्दै पो छ कि? अझ त्यो कलकल बग्दै गरेको पानी छ नि, हो त्यो आवाजमा आकाशले लजाउँदै मिरा भनेको जस्तो लाग्छ। उसको कहानी सुनेर मेरा पनि आँखाबाट आँसु खसेछन्। गोजीबाट रुमाल झिक्दै आँसु पुस्न थाले। उसले भने, के हो, रुनुभयो त? सरी ल, मैले हजुरको निको हुन लागेको घाउलाई कोट्याइदिएँ। सोचेको पनि थिइनँ हजुरभित्र यति धेरै पीडाहरू छन् भनेर। सरी भन्नु पर्दैन, मैले पनि आफ्नो व्यथा सुनाएर मन हलुको बनाउने मौका पाएँ नि। असाँच्चै हजुरको नाम त? मैले भने, मेरो नाम। उसले चुरोट झिक्दै भने, सल्काउनुहोस्, यति धेरै त नखामोला, हेर्नुहोस् त बट्टामा के लेखेको छ। अँ त है भन्दै उसले चुरोटको बट्टालाई झोलामा राखे र हल्का मुस्कुराउँदै भने, अनि हजुर चाहिँ किन नि एक्लै यहाँ आएर धुवाँ उडाउने? मैले भने, कुनै समय अवश्य पनि भन्छु नि ल। उसले मुस्कुराउँदै भने, हुन्छ। अनि हामी दुवैजना आआफ्नो बाटो लाग्यौँ।